इपिएस स्किल टेस्ट सम्बन्धी अपडेट, स्किल टेस्टको नोटिस कहिले आउँछ, स्किल टेस्ट कहिलेबाट सुरु हुन्छ भनेर धेरै साथीभाइहरूको प्रश्न पनि रहेको छ। त्यसै सम्बन्धी मैले छोटो मिठो भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू। सबैजना साथीहरूलाई अल the best है स्किल टेस्टको लागि। जति पनि साथीहरू कोरियन भाषा परीक्षा पास गरेर बस्नुभएको छ र कटलाइनभित्र परेर बस्नुभएको छ नि, तपाईँहरूलाई अल the best, शुभकामना। राम्रोसित स्किल टेस्टको तयारी गर्दै गर्नुहोला। र अहिले चाहिँ अब धेरै साथीहरूलाई तनाव भइरहेको छैन, स्किल टेस्ट सम्बन्धी चाहिँ अपडेटै आएको छैन, इपिएस कार्यालयले सूचना निकालेको छैन, कहिलेदेखि यो स्किल टेस्ट हुन सक्ने सम्भावना रहेको छ, कहिले आउला त स्किल टेस्टको नोटिस भनेर धेरै साथीहरूको म्यासेज रहेको छ। सिधा जवाफ चाहिँ अहिले चाहिँ तत्काल चाहिँ स्किल टेस्टको लागि कुनै पनि सूचना नआए तापनि हामीले चाहिँ के अनुमान गर्न सकेको छ कि अहिले चाहिँ होइन, अप्रिल महिनाको लास्ट हप्तातिर चाहिँ तपाईँहरूको स्किल टेस्टको लागि नोटिस आउन सक्ने सम्भावना धेरैभन्दा धेरै छ है। किनकि अहिले चाहिँ एग्रिकल्चरतर्फको एक्जाम सकिएको छ नि त, उहाँहरूको रिजल्टहरू आएपछि र तपाईँहरूको म्यानुफ्याक्चर र एग्रिकल्चरको स्किल टेस्ट सँगसँगै हुने सम्भावना पनि रहेको छ है। त्यो सम्भावनाको कुरा गरेको छ है। र स्किल टेस्टको अपडेट चाहिँ तपाईँहरूको इपिएस कार्यालयले सूचना निकाल्ने हो, अफिसियल वेबसाइटमा आउन सक्छ जहिलेसुकै भए पनि। तर यो अप्रिल महिनाको लास्ट लास्टतिर चाहिँ होइन स्किल टेस्टको नोटिस आउन सक्छ र तपाईँहरूको मेदेखि जुनको बिचमा चाहिँ एक्जाम हुन सक्ने सम्भावना हुन्छ है स्किल टेस्टको साथीहरू। त्यसैले तपाईँहरू आफ्नो स्किल टेस्टलाई अगाडि बढाउँदै गर्नुहोला। जति पनि प्र्याक्टिस गरेर बस्नुभएको छ साथीहरूले है, प्रिपेरेसन गर्नुभएको छ नि त, तपाईँहरूको बेसिक स्किल टेस्ट छ, फिजिकल स्किल टेस्ट छ, तपाईँहरूको इन्टरभ्यू छ। अल the best, सबैले राम्रोसित गर्नुहोला। छाकी सोकेहरू राम्रोसित भन्नुहोला। तपाईँहरू फेल हुने भनेको छाकी सोकेबाट हो, कलर भिजनबाट हो। धेरै साथीहरू कलर भिजनबाट पास पनि हुनुभएको छ त स्किल टेस्टमा पनि कलर भिजनहरू पनि हुन्छ, छाकी सोके पनि हुन्छ। तपाईँहरूको ओभर कन्फिडेन्ट पनि नहुनुहोस्। तपाईँहरूले होइन छाकी सोकेलाई एकदमै मजाले प्रिपेयर गर्नु है। छाकी सोके चाहिँ राम्रोसित भन्न सक्नुपर्ने हुन्छ उचित समयभित्र। र तपाईँहरूको क्रस क्वेसनहरू हुन्छ, चित्र क्वेसनहरू हुन्छ, त्यो क्वेसन पनि हेर्नुहोस्, पढ्नुहोस्, प्र्याक्टिस गर्नु, मेहनत गर्नुहोस्। स्किल टेस्ट फेल भयो भने फेरि तपाईँको कोरियाको प्रोसेस अगाडि बढिँदैन, स्किल टेस्ट पास हुनैपर्छ। त्यसपछि तपाईँहरूको फिजिकल टेस्ट हुन्छ, तपाईँहरूको height, weight, hand power, back power छ नि त्यो, बर्पी टेस्ट, मुभिङ इक्विपमेन्ट टेस्टहरू छ, नयाँ नयाँ स्किल टेस्टहरू थपिएको छ। यो पालिको स्किल टेस्ट एकदमै कडा छ, डिफिकल्टी छ, हार्ड छ कि होइन। कटलाइन नै धेरै भएको थियो भने चाहिँ होइन, र कम्पिटिसन कति धेरै छ सोच्नुहोस् त। तपाईँहरूको स्किल टेस्टमा यति बिग्रेको कारणले पनि फेल हुने सम्भावना चाहिँ योपालि धेरै चान्स छ, किनकि योपालिको स्किल टेस्ट पुरै परिवर्तन भएर एकदमै हार्ड भएको छ। त्यसैले साथीहरू अल the best, राम्रोसित तयारी गर्नुहोला। स्किल टेस्टको नोटिस आउने बित्तिकै फिक्स यति गति आउने बित्तिकै तपाईँहरूलाई होइन यो युट्युब च्यानलमा आउने नै छ है। त्यतिन्जेलसम्म सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, मोटिभेट भएर बस्नुहोस्। सबैलाई राम्रो होस्, सबैजना कोरिया जाने सपना पुरा होस्। स्किल टेस्टको लागि अल the best, सबैजनाले 100% दिनु होला र पास हुनु होला। कोरिया आउनुपर्छ साथीहरू, आज नभए पनि भोलि त अवश्य आउँछ, ढिलो चाँडो सबैको पालो आउँछ। र सबैजनाले आफ्नो तयारी चाहिँ एकदम राम्रो गर्नु होला। कम्पिटिसन एकदमै धेरै छ, तपाईँहरूले कोरिया जाने भविष्य छ साथीहरू हातमा छ। त्यसैले यो एक्जाम त पास गर्नुभयो, अब यो स्किल टेस्टको खुड्किला बाँकी छ। स्किल टेस्ट जसरी भए पनि पास गर्नुहोला। सबैभन्दा सजिलो भनेको तपाईँहरूको प्र्याक्टिस हो। प्र्याक्टिस गरेन भने तपाईँहरूलाई एकदमै गाह्रो छ। त्यसैले बढीभन्दा बढी आफूलाई प्र्याक्टिस गर्नुहोस् र अल the best, सबैले राम्रो गर्नुहोला।